नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ 8 बजे होइन, भित्र चाहिँ सफा गर्ने कार्यक्रम भइरहेछ। अनि प्लस उर्मिला चाहिँ थोरै भए पनि चिया खान्छु भन्दै थियो होइन, त्यही भएर म चाहिँ थोरै चिया लिनलाई चाहिँ बाहिर निस्किएको हो होइन। अनि कस्तो भने चाहिँ आज चाहिँ मङ्गलबार हाम्रो आमाको चाहिँ चेकअपको लागि चाहिँ मैले चाहिँ अघि नै त्यहाँनिर चाहिँ उसमा क्युमा राखिदिइसकेँ होइन। क्युमा भन्दा पनि टोकन लिइसकेँ अहिले चाहिँ। अब एकछिनपछि पाला आएपछि उ गर्नु छ, त्यही भएर आमालाई चाहिँ दाइले चाहिँ त्यहाँ दिदीकोमा छोडिदिँदाखेरि यहाँनिर होइन। अहिले एकछिनमा अब आमाको पालो आएपछि मात्र म लिन जान्छु आमालाई चाहिँ। अनि उर्मिला चाहिँ माथि अलिकति चाहिँ कामेको जस्तो चाहिँ भइरहेछ हुन चाहिँ होइन, तर अब के हुन्छ त्यो चाहिँ अहिले एकछिनमा थाहा हुन्छ। यतिखेर चाहिँ अब हेर्नु न मान्छे कति हुन्छ हस्पिटल आउने, भगवान को भिड छ यहाँ टिकट काट्ने ठाउँ होइन। मैले आमाको चाहिँ धन्न अघि नै टोकन लिएको थिएँ, अब यही आमाको चाहिँ टिकट काटिदिइसकेँ होइन। अब यस्तो हो, आमालाई घरबाट आउनुपर्ने भइदिए चाहिँ झन्झट हुन्थ्यो होइन। अब आमा यहीँ दिदीकोमा हुनुहुन्छ, अहिले एकछिनमा जतिखेर गएर ल्याएर चेकअप गरे नि भयो होइन। अगाडि यहाँ ल्याएर राखेर गर्ने के नै हो र होइन। अब त्यहाँ सुरु हुन्छ होइन, सुरु भएपछि अब कतिखेर हुन्छ। अनि यहाँनिर फेरि उर्मिलालाई पनि लिएर हिँड्नुपर्ने छ, त्यहाँ उ गर्न लानुपर्ने छ होइन। अनि ठ्याक्कै टाइम मिलाएर आमालाई लिन जान्छु। मेरो चाहिँ विचार के भने आमालाई पनि यहाँ वेट गर्न नपरोस् क्या, यहाँ बसेपछि क्या, यहाँ आएपछि ट्याक्क भयो भने सहिलो भयो नि त होइन। कुर्न पऱ्यो भने झन्झट हुन्छ क्या धेरै नै। त्यसमाथि नि म फेरि यहाँ कुद्या कुदे हुन्छु, भ्याउँदै भ्याउँदैन क्या, के गर्ने अब है। देखियो
उहे लालू डॉक्टर कहली नहीं, बड़ा खच्चर है, तू जान गेली।
लालू के परिवार।
अइबा से नहीं गेलै 3 महीना पर हॉस्पिटल में से जाइते भीड़ कर देलकै।
देख लियौ, शौक भोग
आ देखो भीड़ हो गेलै से बढ़िए भेल गेलै।
सबै गफ गर्दै काट्नु पऱ्यो नि त,
यता हेर न।
खूब अपना श्रम से कमाइत है, श्रम से ओकर जिंदगी कथू के दिक्कत न होइ छै।
काट्नु पऱ्यो नि त। हो
आ बुढ़वा बैलेंस रखले है कि न रखले, भगवान जाने।
यति गरेपछि अब चिटिक्क भयो नि त।
हाँ, वही काल्हि लेबै होतै पीछा से बस में बड़ा भीड़ है कि न जाने।
हेलो दाजु, दाजु नहीं हुई कि टाइम ही नहीं मिली कि कहीं बड़ी अभी टाइम थी कि एकदम खराब कथी कइल जाए बाहर करा।
खै
आइ नहीं होइत, लेकिन काल्हि तब देखै छी। काल्हि तभी के तभी।
मलाई चाहिँ ब्ल्याक टी खाने भनेर मैले यहाँ छिमेकी उहाँहरूसित चाहिँ ब्ल्याक टी मागेर बनाइदिएको छु। ब्ल्याक टी र बिस्कुट खान्छ एकछिन, अनि म खाना लिन जान्छु ठिक्क। दिदीको घर आइपुग्यो होइन। दिदीले आज आमा आउनुभएको भएर चाहिँ स्पेसल पनिर करी होइन, अनि अचार पनि बनाउनु भएको छ। अनि यहाँ दिदीकोमा चाहिँ यहाँ अर्की कान्छी दिदी पनि आएको छ। हेलो गरिदियो दिदी,
हेलो। रबड कहाँ खुवाउँछ?
हेलो। अनि यहाँ उर्मिलालाई फिस खान मन लागेर हिजो होइन, त्यही भएर अलिकति फिस पनि बनाइदिएको छ दिदीले। ल यो उर्मिलाको लागि भन्छ, ल उर्मिलाको लागि, उर्मिलाको लागि भन्छ।
यो मैले बनाएको है भाइ, फिस चाहिँ फ्राई मात्र सुदेले गरेको।
थाहा पोलिरहेको क्या यता आएको त कस्तो क्या।
हाल्न माछा खोइ हालेको तैँले सुदे?
आमालाई पनि ल्याइसकेँ, उर्मिलाको खाना पनि रेडी भएको छ, सबै भएको छ। अब भित्र जाने हो, रेडी भइसक्यो। हाम्रो आमाको चाहिँ अब लगभग अझै पनि 20 जना पछि पालो रहेछ होइन। हो त्यति बेरसम्म अब आमालाई मैले त्यहाँ वेटिङ लिस्टमा ठाउँमा राखिदिएँ, त्यही भएर म चाहिँ अब उर्मिलालाई हल्का खाना खुवाइदिएर आउँछु यहाँनिर। खुवाएर मैले अहिलेको औषधि खुवाइदिएँ होइन। अब एकछिन रेस्ट गर्छ ऊ चाहिँ, अब म चाहिँ आमा भएको ठाउँतिर लाग्छु। हामी चाहिँ आमाको चेकअप सिद्धाएर आइसक्यौँ। आमालाई चाहिँ एकछिन उर्मिलालाई नभेटी भएन अरे, बुहारी बुहारीलाई भन्नुभयो, त्यही भएर माथि एकछिन जान लाग्यो उर्मिलालाई भेट्न। यहाँ दिदीकोमा छोडिसकेँ होइन, त्यही भएर म चाहिँ अब फेरि उर्मिलाले फोन गर्छु कि रे डक्टरले खै के को डक्टर आयो अरे, रेस्पीको डक्टरहरू आयो भन्दैछ, त्यही भएर म चाहिँ लागि ल okay bye bye
Bye bye bye
bye मामी।
bye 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 ल।
यहाँ हस्पिटलको हिँड्ने क्रममा चाहिँ यहाँनिर चाहिँ आज चाहिँ यो लासलाई कुकुर बनाएर आएर रहेछ होइन, त्यही भएर म चाहिँ एकछिन अड्डी यहाँनिर है। मान्छेको जिन्दगी भने यतिमै रहेछ होइन त, के के भन्यो के के गर्यो, दुनियाँ लफडा गऱ्यो है, लास्टमा आखिर हेर्नु त यो यति हरियो बासा लगाएर गर्नुपर्ने रहेछ जिन्दगी है। उर्मिलाको चाहिँ यो चेस्टको होइन एचआरसिटीको चाहिँ रिपोर्ट चाहिँ आएको थिएन होइन। अनि डक्टरसित मैले भित्र त्यहाँ गएर कन्सल्ट गरेको, अब अझै आउन त अलिक टाइम बाँकी नै हो अरे होइन। तर रिपोर्ट चाहिँ अलमोस्ट यो चाहिँ रेडी भइसक्यो है, रिपोर्ट चाहिँ रेडी भइसक्यो। तर उहाँहरूले साइन गरेर फाइनलाइज गर्न चाहिँ समथिङ बाँकी छ, के के छ अरे होइन। तर हाम्रो त डक्टरले हेर्छु भन्नुभएको नि त यो, त्यही भएर यो हेर्न लगाएर आज होइन फेरि भोलि बिहान यहाँ ल्याएर छोडिदिनु पर्छ अरे यो रिपोर्ट चाहिँ फाइनल रेडी गर्नलाई होइन भनिदिनु थियो। त्यही भएर मैले अहिले रेस्पीको डक्टर समथिङ के आउँदै हुनुहुन्थ्यो, त्यो भएर चाहिँ म देखाउन जाँदैछु। अनि मैले मेरो साथीलाई भेटेँ आज यहाँ सुमित सरलाई। हेलो गरिदिनु सुमित सर। सुमित सरलाई बधाई छ फेरि एकचोटि। हाम्रो यहाँ साथीको चाहिँ
Thank you सबैले।
बेबी बोय भएको छ होइन, त्यही भएर चाहिँ सुमितलाई फेरि एकचोटि बधाई छ ल।
स्याम्पल दिनुपर्ने थियो यार।
ए हो र, ए ल ल सिउ ल सुमित होइन। अनि मैले चाहिँ यो रिपोर्ट चाहिँ अब अहिले गएर देखाउँछु भन्दै म चाहिँ माथि। उर्मिलाले चाहिँ रिपोर्ट पुरै पढ्दैछ होइन, अब बुझ्ने चाहिँ कति हो थाहा छैन। के के बुझ्नुभयो म्याडम?
कार्डिक साइज चाहिँ नर्मल छ अरे।
ए के हो त्यो भने?
कार्डिक साइज भनेको साइज मुटु होला मेबी।
मुटु फोक्सो हेर्दा मुटु पनि देखिने रहेछ।
अनि कार्डिक भनेको त त्यो हार्ट एट्याक होइन, कार्डिक एरेस्ट भनेको।
कार्डियक एरेस्ट भनेर चाहिँ हो होइन। कार्डियक पनि देखिन्छ होला नि त्यो यसको हेर्दाखेरि अलिकति।
त्यो गेस्ट गरेको मैले।
के छ एबनर्मल केही छ त यसमा? त्यस्तो
एबनर्मल नै छ नि।
एबनर्मल के छ?
यो ब्ल्याक अक्षर लेखेको जति सबै एबनर्मल हो नि त।
कहाँ हुन्छ अब कुराहरू हाइलाइट गरेको नि त्यो एबनर्मल हुन्छ त्यसै जे नि भनिदिनु क्या।
ए हो र। मेजर ब्रोन्चेस are normal रे।
अनि नर्मल भन्दा खान्थ्यो र अनि गरिदिनु जे नि भनिदिने। तर चाहिँ चेकअप दिएर चाहिँ हिँडिसक्नु भएछ यहाँनिर। अनि बुढी र म भएर चाहिँ आज हामी चाहिँ यसो पेपरहरू मिलाउँदैछौँ, पुरानो यो डकुमेन्टहरू यताउति। अहिले एकछिन काम ज्वरो आएपछि त गाह्रो भइहाल्छ उसलाई, नत्र भने अहिले त फ्रेसै छ नि होइन बुढी? यता हेर त, यता हेर त, स्माइल कालिया।
हेर त हामीसँग कतिवटा डिस्चार्ज पेपर छ, 10वटा डिस्चार्ज पेपर छ।
ए यो त यति घरमै छ नि त्यति त कति।
मेनली
हामीले अझ कति फालिदियौँ डिस्चार्ज पेपर पहिला पहिला।
चाहिँदैन होला भन्ने सोचेँ नि त।
त्यही
यो उसको मनमोहनको, यो शहीद धर्मभक्तको।
उर्मिलाको त चेकअप गर्ने पनि कति कति के किताबहरू पनि, यो चेकअप गरेको पनि। नेफ्रोको बुक त के होइन भने 4-5वटा त सिद्धिएकै होला यो पुरै भरेर, 8वटा सिद्धिएको है, त्यही भने होला।
कहाँ 8वटा सिद्धिसक्यो।
यस्तो छ। अनि यो पेपर चाहिँ इमर्जेन्सीको टिकट हो होइन। अनि पहिला उर्मिलालाई चाहिँ गाह्रो हुने क्या, जहिले प्रायः गाह्रो हुने होइन। अनि अक्सिजन लाउन पनि पर्ने हुन्थ्यो नि त कहिलेकाहीँ गाह्रो हुँदाखेरि होइन। अनि घरमा अक्सिजन थिएन हाम्रो होइन। अनि त्यो बेलामा चाहिँ अनि हामी यहाँ टिचिङ हस्पिटल आउँथ्यौँ, अनि इमर्जेन्सीमा टिकट लिन्थ्यौँ यस्तै होइन। अनि त्यहाँ अक्सिजन लाउँथ्यो 2-3 घन्टा। अनि उर्मिलालाई अलिक रिलिफ भएपछि चाहिँ अनि हामी घर फर्किन्थ्यौँ क्या। अनि यही टिकट चाहिँ एउटा रहेछ क्या अस्ति यो चाहिँ क्या, यो टिकट चाहिँ हामीलाई दिँदैन नि त, त्यहीँ हस्पिटल राख्ने हो नि त होइन। तर हामी चाहिँ बिरामी अलिकति त्यहाँ आउने, अलिअलि चेक गराउने, अलिकति ठिक भएपछि घर लिएर जान्थ्यौँ क्या। अब न त बिरामीलाई कहिले पैसाले पुग्छ होइन, न त के उसले नै हुन्छ होइन। अनि चाहिएको जे चाहिएको त्यो थाहा हुन्छ नि त प्रायः हामीलाई त अझै अलिअलि त होइन। अनि त्यो बेलामा चाहिँ अनि उसलाई चाहिँ उही अक्सिजन चाहिएको अनि डायलिसिस चाहिएको थियो क्या। अनि अक्सिजन लगाइहाल्यो 2-3 घन्टा बसेर होइन। अनि त्यसपछि डायलिसिसमा जानुपर्ने दिनमा अनि डायलिसिसमा गयो। अनि यो इमर्जेन्सीको पेपर चाहिँ अनि फालिदियो होइन। त्यस्तो पनि गरिदियो भनेर तपाईँहरूलाई मात्र सुनायो, अरूलाई सुनाएन, अरूलाई नभन्नु ल। म चाहिँ अहिले यहाँ इमर्जेन्सीको बाहिर हो, उसको बाहिर हो। उर्मिलाको चाहिँ यहाँ इमर्जेन्सीमा चाहिँ एक्सरे गर्नु छ होइन। त्यही भएर चाहिँ म चाहिँ एक्सरे गर्नु लिन जानु लाग्यो एक्सरे गर्नुलाई। यता हेर त बुढी, ठिक छ, गुड। एक्सरे जानु लाग्यो अब लिएर हिँडी ल।
यहाँबाट झर्छ त।
कहाँ झर्छ, त्यहाँ झार्ने ठाउँ छ। एक्सरे गरेर चाहिँ आफ्नो उसतिर हिँड्यो है, गन्तव्यतिर चाहिँ।
अब ल औषध लिन जाँदा जाँदा कुद्दा कुद्दा हैरान भइसक्यो भने हेर्नु न, के गर्ने होला। मेरो बुढीको चाहिँ साँझ परेपछि चाहिँ ज्वरो आउने, जिउ करकर खाने हुन्छ होइन, अहिले नै भयो। त्यही भएर चाहिँ PCM र औषधिहरू लिएर आएको छु हाल्नलाई होइन। अब यो हालेपछि चाहिँ एकछिनमा चाहिँ प्रायः चाहिँ कम हुन्छ होइन। अब खै के हो के हो, अहिलेसम्म एक्ज्याक्टली यही चिजले भएको हो भन्ने नै थाहा भएन क्या। त्यही भएर म चाहिँ औषध लिएर चाहिँ कुद्दैछु है। साँझ पर्न थालेपछि चाहिँ त्यत्तिकै गाह्रो हुने होइन, ज्वरो आउने, अनि औषधि पनि हालिदिएको सिस्टरले हालिदिनु त होइन, के अरे त्यो क्या सिटामोल भनौँ न पनि हालिदिएको। बमिट गरेको गरेछ आज त झन् 5-6 चोटि बमिट गरिसक्यो होइन। बमिटको लागि पनि मेडिसिन हालिदिएको हाल्दैछ। अहिले पनि म लिन जाँदैछु फेरि अर्को खै के अरे यो भन्ने होइन। हैरान गर्ने मेरो बुढीले पनि। यो औषध लिने ठाउँमा पनि जहिले लाइन हुने क्या, दिक्कै लाग्ने क्या, केही खाना मान्दिनँ होइन। अनि अहिले यतिखेर चाहिँ यहाँ बाहिर चाहिँ त्यो दाइ मकै पोल्दै हुन्छ क्या, राति हेर्न बजारै लागेको जस्तो हुने क्या। अनि मकै पोल्दै हुन्छौँ यहाँनिर होइन। अनि मकै भए नि खान्छु अलिकति भन्दैछ होइन। अनि अब खुवाउनु त पऱ्यो, मान्छे तङ्गार्नु त पऱ्यो, केही न केही खाएर त अलिकति फुर्ती जगाउनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ यहाँ म मकै लिन आएको। राति कस्तो भिड क्या राति यस बेला पनि क्या, यहाँ बाहिर हेर्नु नाइट मार्केट लागेको जस्तो क्या। यहाँ बुढाबा हुन्छ, यो दिदी रहेछ, आज दिदी रहेछ नि मकै यहाँनिर। दिदी एउटा ठिक्क खालको होइन बिरामीलाई लैदिनु ला हो, ठ्याक्क कलिलो, धेरै कलिलो पनि होइन, ठ्याक्क खान मिल्ने खालको एउटा मकै हालिदिनु त दिदी। कतिखेरसम्म बस्नुहुन्छ तपाईँहरू?
यो मकै सन्जेल बस्नुहुन्छ होला, म चाहिँ जान्छु अब।
अब यो ल ठिक छ।
खाना भएको छ
मकै पोल्ने कार्यक्रम भइरहेछ।
हामी पर्दै जाँदैछौँ। भैँसालाई गर्छ। यो मकै बोलाइदिनु, म जान्छु।
पुलिसले लखाड्दैन दाइ? लखाड्दैन?
लान्छ।
लान्छ के यो सबै लान्छ? ए पुलिसले भेट्यो भने पनि लान्छ अरे। वार्निङ त दिन्छ तर पहिला हटा हटा भन्छ,
पहिलेदेखि भन्दै।
भनिरहेको छ नि जहिले नि भन्न त। रेडी भएको छ होइन। अब यो चाहिँ लिएर म चाहिँ हिँडेँ। मैले चाहिँ यो यहाँनिर चिया बेच्ने टोलीहरू चाहिँ सबलाई प्रायः चिन्छु फेरि, किनभने हामी डायलिसिसमा आउँदाखेरि चाहिँ प्रायः भेट भएर हुन्छ नि त यहाँनिर होइन। अनि बिहान चाहिँ अनि यहाँ चाहिँ अनि प्रायः सबलाई चाहिँ चिनि नै राखेको हुन्छु म यहाँको टोलीहरूलाई होइन। ल कति धेरै मान्छे क्या आज त क्या, म त यहाँको चलपल देखेर पो अचम्म लागिरहेको क्या। मकै लिन आएको होइन, कति मान्छे होला नि क्या। प्रायः चाहिँ अब यहाँ इमर्जेन्सीमा आउने नै हरू नै हुन्छ होइन। अनि अरू चाहिँ कोही कोही चाहिँ तलतिर मार्केट पुगेर फर्किने टोलीहरू पनि हुन्छन् हुन त होइन। यो चाहिँ यो हस्पिटलको गेटैमा होला। अब यहाँबाट भित्र पनि अलिअलि चलपल चाहिँ रहेछ यो। रातिको 12 बजे पनि यतिको चलपल चाहिँ छ है यहाँनिर चाहिँ। ल ल हस्पिटलमा है, यो हस्पिटल मात्रै त होला नाइट मार्केट अलिकति भएको ठाउँ भनेको, नत्र अन्ततिर त कहाँ चाहिँ छ त यहाँ। उही ठमेलतिर भयो भने फ्राइडे नाइटतिर अलिकति चलपल होला होइन, नत्र भने चाहिँ यो हस्पिटलको यतिमा चाहिँ छ अलिकति चलपल भएको ठाउँ भनौँ न। यहाँनिर चाहिँ अब प्रायः बिरामी लिएर आउने, इमर्जेन्सीमा आउने पनि भइहाल्यो होइन। नत्र भने अब उही अब कोही चाहिँ तलतिरबाट फर्किनेहरू होइन, यस्तैहरू चाहिँ हुन्छन्। अब यहाँबाट भित्र गएपछि चाहिँ लगभग कि त त्यहाँ औषधि किन्ने ठाउँ अलिकति मान्छे भयो भने छुट्टै कुरो होइन, नत्र भने चाहिँ सुनसानै जस्तो हुन्छ। अब यहाँबाट उता चाहिँ हेरौँ, तर प्रायः औषधि किन्न पनि प्रायः लाइन चाहिँ भइ नै राखेको हुन्छ यहाँनिर है। आज चाहिँ लाइन छ कि छैन भन्ने कुरा हो होइन। मेरो बुढीलाई चाहिँ त्यो मकै चाहिँ साह्रो भयो अरे, अनि भन्न थालेँ, अनि खाँदा नि खाइनँ, लास्टमा खेर फालिदिएँ। अब ज्वरो आएको मुख हुन पनि अब केही ठिक लाग्दैन है। अब मकै पनि छिप्पिया भयो के भने, अनि अब अहिले चाहिँ अलिकति ढल्किरहेको छ, सुत्यो होला होइन। अब यस्तै छ हस्पिटलमा चाहिँ। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। भिडियो हेरिदिनु भयो भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउँछु। Thanks for watching. नमस्ते।